आतो राँगाको सुकुटी र लोकल मकैको रक्सी फेरि सबै। वाह नानी वाह।
ल ल।
यो 3 गिलास सधैँ रन्काउनु साँच्चै मगर हो भने। साथीहरू, मेरो छोरी बुहारी छोरा पाल्न जाने थिए, छोरी पाल्न जाने थिए। मेरो छोरी बुहारीले मलाई सेवा गरेको पेलो मकैको आतो, यो राँगाको सुकुटी सबै मुला अनि रोल्पाली भाङ्गो र टिमुरको अचार हालेर मुला र आलुको चटनी उहीमाथि नगर बा नगर खान्न भन्दा भन्दै खान मन त छैन, बुढाबुढी कति दिन खान्छौ भनेर लोकल मकैको रक्सी फेरि यो त खान मन त थिएन, दिए आउँदैन नानीहरूले। छोरी बुहारीले सेवा गरेको यो रक्सी कतिको मिठो रहेछ। वाह नानी वाह, हो हो हो। जिन्दगीमा मर्ने बेला अन्तिम सास जाने बेला चाँदीको रुपियाँसँग यही बिजाएर हालिदिनु। मगरको जातलाई पाइने यही हो। चट्ट चाहिँ छेत्रीवानहरूले पञ्चरतन भनेर जीवन जली बदलिकन खान्छन्। मलाई त योमा एउटा डलर बिजाइकन खुवाइदिनु। कति मिठो रक्सी, आहा मासु। तिमीले मेरो सेवा गर्यौ बा, तिमीलाई तिम्रा छोराछोरीले सेवा गरून्, यस्तै गरेको परम्परामा रहोस्। आतो जति खायो त्यति मिठो यो। जाने छ मेरो छोरी बुहारीहरूले मलाई सेवा जति गरिरहेको छ, तिमीलाई तिम्रा छोरा बुहारीले गरून् सेवा। जति खायो उति मिठो। यस्तै गरी खाने भने त म त 84 पूजा गरिकन पनि मर्दैन क्या हो। 60 मात्रै भए 20-24 वर्ष त आजको दिन भोलिको दिन सके सही शताब्दी हेर्न नभए पनि 90-95 त हानि लाग्छ क्या हो यो खाना। यस्तै खाना पाए सधैँ यस्तै माया पाएपछि। जाउँ त केटाकेटी भाँडा सारा माझ, म खाने गर्छु, तिमीहरूको काम अब गर, तिमीहरू पनि खाऊ बा। मैले खुवाएँ तिमी पनि खाऊ। खाने मात्रै होइन, खानु पनि पर्छ। जाने छौ मेरा छोरी बुहारीहरू, के को लागि पर्थ्यो यतिसम्म। शिक्षा भनेको ज्ञान हो, ज्ञान भनेको ध्यान हो। अब भैँसीको सुकुटी त अब के गरौँ त, अब नभनौँ भने कतै कतै भैँसी चल्दैन भन्छन्। हाम्रो लागि त अब जिन्दगीमा चलेको भैँसीको सुकुटी राँगाको सुकुटी हो, खाइयो। अब के गर्ने त। आहा, सुकुटीको पिस अचार फेरि तिमीले बनाएको नानी हो। सधैँ यस्तै मरनीसम्म अन्तिम सास जाने बेला तितो पिरो खाइकन जरङ्ग हेरिकन एकचोटि प्याल्ल हेरी एक गति रक्सी घुट्ट खाइ मर्नु परोस्। चिमिक्क गरिकन आँखा नजाऊ। जाऊ बा, जाऊ जाऊ, तिम्रो काम गर, मलाई भात खान देऊ।
है तब।
तिमीहरूले हेर्ने बेला मलाई लाज लागेको छ यहाँ।
यति काट्नु यस्तो भयो नि त भिडियो।
कोही अब दाले पनि कति खाँदैछ, के गर्ने, गइजान्छ फल्लाफल।
मजा छ बुवा।
एकदम नानी एकदम सधैँभरि यस्तै तिम्रो हात मेरो पेट सदा होस् आनन्दले। मर्दा दिन पनि रोएर होइन, हाँसेर मर्ने हो।
हल्ला नगर्नु, मर्ने मर्ने बिसपाली लज्जा। यो गाइस असली खाऊ है पारा बुवाको।
ल बक्का अब 84 पूजा नगरौँ ठिक छैन, मर्न के टेन्सन नगर। बद्दा मर्छ कि भन्ने चाहिँ चिन्तै नगर्नु। बरु बढी बाँचिकन दुःख दिन्छ कि भन्ने डर मान्छौ भने आफ्नो ठाउँमा छ, मर्ने त टेन्सन नगर।
ल ल।
अझै त 2.5 किलो ढिँडो खान्छु म। 2.5 किलोभन्दा तल पुग्दैन, टेन्सन नगर।
ल।
कपको बारेमा मगरको घाँस।
डेन्जर खानुहुन्छ यार। ल ल जा, पानी पियायो कि के खायो त्यस्तो रक्सी पनि।
यो मकैको टिन पानी यस्तै गरेको पालन पोषण गर्यो भनेपछि सित्तै किन जाम्ला त। टेन्सन फ्रीको बद्दो हो यो। जति गर्ने भए त गर्यो, टेन्सन र चिन्ता भन्ने पहिले सक्यो, अब टेन्सन फ्री।
यही हो, यही खानालाई त दुःख गरे हामी। यस्तै गरी देउला नभन्ने भएपछि तिमीहरूलाई सानसाना जन्मिने भने जङ्गल लगिन राते पात जस्तो छोडिदिन्थ्यो। पालेपछि जिन्दगीमा मर्ने बेला सेवा गरौँला भने त गर हाम्रो खा खाप्ता खाने पनि जन्मिया रहेछस्।
ल बिग बाइट हानिदिनु भयो भाइ।
त्यो उता जाँदो छोरी नगर यहाँति खाए आकाशको नुन नगरे बद्धी धारिन्छ गरे। त्यो त मलाई कति गाई खायो बुवाले भन्दा लागेको छ जस्तो, त्यो त बद्धी रहन्छ गरे भाग उता।
यो चाहिँ देखाएको के साथीहरूलाई, यसरी खाइन्छ मकैको अर्ग्यानिक आटो भनेर नि।
हामी त सधैँ बानी परे, हाम्रो नखानेहरूलाई त नमिठो पनि लाग्छ होला, नमजा लाग्छ होला। हामी त यहीमा बाँचेको अर्ग्यानिक चिज हो, यही हो। हामी त फर्लकै हो। अहिले भनौँ भने बाँकिया बर्दियाका साथीहरूलाई यो मिठो लाग्दैन होला, नमजा। उहाँहरू सधैँ भात खाने मान्छे, तर चाहिँ हेर्ने बेला कता दर्रा भन्ने खाया त देख्थ्यौँ मकैलाई पेलिकन, आधा मकै आधा भात मिसाएको। हामी त माथि पहाडमा भात नपाइने, यही हो अर्ग्यानिक मकैको ढिँडो, पुर्लुकै राँगाको चोक्ता सुर्लुकै। यो राँगाको चोक्ता हो, यो मकैको आटो हो, यो मकैको तिन पानी। यो बिजाउँछ, आँसु लैजान्छ स्वात्तै। यो लग्दो सब पच्चियो अब नानीहरू सबै भए।
फर्स्ट मुकबाङ्गर वाला लोकल रक्सीसँग बसेर खाइरहेको है।
तर तिमीहरूको छोराछोरीलाई यो नसिकाउनु, तिमीहरू नसिकिनु। यो तिन पानी धेरै बेग्लो होइन, पहाडमा थियो, अब तराईमा धेरै यो सुहाउँदैन। ल ल जाऊ तिमीहरू भाँडाकुँडी जाऊ, छोरी बुहारी किन मलाई हेरिरहेको छौ? जाऊ उता भागा।
रमाइलो लागिरहेको छ क्या हजुरले बनाएको।
रमाइलो होइन, हामीले त यो परम्परादेखि हाम्रो जिजु बाजेबाट खाएको हामीलाई अर्ग्यानिक यही हो त। तिमीहरूलाई आदो कि भात भन्ने त हामीले त भात खान्छौँ बुवा, आदो खान्नौँ। तिमीहरूको थुट्ना बिग्रियो, हाम्रो त यो त मिठो हो, यो सुर्लुकको सुर्लुक जान्छ, कति मिठो। यहाँबाट थाम्दै तल पेटसम्म आनन्द मालिस गर्दै जान्छ, रम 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 झम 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 हुने। नानी हो यस्तै सदा यस्तै खाना पकाउँदो भए। सेवा गर्ने भने यही त सेवा गर्ने भने स्वर्गमाथि लगिन कुइलेमाथि डोरामाथि टङ्गाइकन तेल मालिस गर्ने हो र यही हो आनन्द भनेको। छोरी बुहारी जिउँदो जाग्दो छौ, मलाई जति सेवा गर्यो त्यति तिमीलाई पनि गर्छन् भोलि भविष्यमा, तिम्रा पनि छन् पछि आउने भविष्यका भावी सन्तानहरू छन्।
झ्याप हुनुभयो क्या बुवा, रातो रातो देखिनु भयो अहिले त।
अझ यो अझ रातो त अरू होला जाउँ मास्तिने गरी खाने होइन बा, आतो पचाउने भए खाए, योमा दुई चार गिलासहरू थप्ने हो भने माटो बचाउने हुन्छ। दाजुभाइ इष्टमित्रले जसले पनि 3 गिलास सधैँ रन्काउनु साँच्चै मगर हो भने बिहान एक, दिउँसो एक, साँझ एक, त्यो औषधि हो।
अझ
4 रन्काएपछि त्यो विपत्ता हो। ल बिहानको जो 6 बजे तेरो आमाले दिन्थे, अहिले 12 बजे छोरी बुवाले दियो, साँझ सुत्ने बेला 8-9 बजे फेरि भइहाल्ला त एक गिलास एक कुरो पचाउने हो। उठ जाऊ तिमीहरू आफ्नो काम लाग भन्दा नमान्ने, म भात खाइसक्छु। मेरो फोटो बनाइकन बेइज्जती गर्थ्यो होला है तिमीहरू, जार खाने मगरको पनि।
त्यस्तै यस्तो खान लाग्यो त हेर्नु त बुवा।
के भन्नु बा, खाना त बडो मिठो हुन्छ कि।
ल।
तिमीहरू।
बाई बाई त भनिदिनु बुवा।
बाई बाई। मेरो छोरी बुहारीहरूले आज किन म बद्दालाई रक्सी खाइ झाँच्यो भनिकन त्यो झाँजीलाई देखाऊँ भनिकन देखाउन खोजे हुन् क्या हो। मैले मेरो हातमा पुरा गरिदिएँ बा। त्यो म देखाउ, नदेखाइ नदेखाउ।
I'm going. बुवा, I'm going.
आइ भात खाइन्, अब सुत्नु भयो।